सम्माननीय सभामुख महोदय, करिब एक दशकपछि आज हाम्रो नेपाली क्रिकेट टोलीले दोस्रो पटक विश्वकप खेल्दैछ। आजको खेल नेदरल्यान्डसँगको खेल छ। म सम्पूर्ण टिमलाई जितको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, गत 17 गते, 18 गते, 19 गते चितवनमा व्यापक आँधीबेरी आयो। यसमा कुनै मानवीय क्षति नभए पनि भौतिक क्षति विपत्ति भएको छ। पुलहरू ढलेका छन्। आजसम्म पनि चितवनका कतिपय भूगोलहरूमा बिजुली अवरुद्ध छ। किसानका बाली नष्ट भएका छन्। विशेष गरी केरा किसानको बाली तहस नहस नै छ। करिब 3500 बिघामा चितवनमा केरा किसानहरूले केरा खेती गर्छन्। लगभग 1500 बिघामा व्यापक क्षति पुर्याएको छ। वार्षिक 85,000 मेट्रिक टन उत्पादन हुने र करिब 2 अरबको कारोबार चितवनका केरा व्यवसायीले गर्ने गरेका छन्। यसपटक यो आँधीहुरीले 15 करोड बराबरको क्षति पुर्याएको छ। गत वर्षको क्षतिमा 2 करोड 50 लाख बिमा भुक्तानी पाउनु पर्ने किसानहरूले 13 महिना भइसक्दा पनि भुक्तानी पाएका छैनन्। म कृषि मन्त्रालयलाई, सम्बन्धित मन्त्रालयलाई तत्काल उक्त बिमा रकम भुक्तानी गर्न म आग्रह गर्न चाहन्छु र यसपटकको यो 15 करोडको क्षतिको बिमा रकम पनि तत्काल किसानलाई प्रदान गर्नको लागि म आह्वान गर्न चाहन्छु। पूर्व चितवनको रत्नगरको पिठुवा, माधापुर एरियामा मकै खेती, मेवा खेती, केरा खेती तहस नहस छ। रत्नगरको झुवानी, सेरी, बागमारा लगायत क्षेत्रमा बर्खे धान हुन्छ, त्यहाँ बर्खे धान र मकैको व्यापक क्षति भएको छ। खैरेनीको कुमरोज, कठार एरिया र चैनपुर एरियामा मकै बाली, धान बाली तहस नहस छ। राप्तीका क्षेत्रहरू, गडौली, भण्डारा आसपासका क्षेत्रमा पनि व्यापक क्षति पुर्याएको छ। सदनमा आज मैले यी क्षतिका विवरण प्रस्तुत गर्दै गर्दा बोल्नको लागि मात्रै बोलेको छैन। सम्बन्धित मन्त्रालयले तत्कालै राहतका कार्यक्रम स्थानीय निकायमा पुर्याउनु पर्छ। विपदमा र क्षतिमा राज्य छ भन्ने अनुभूति यदि दिन सकेन भने समाजको पछिल्लो समयमा करिब 70 वर्ष पछाडि समाज यति निराश छ। यी निराशाका कारणहरू, यी विपदहरूमा राज्यको सशक्त उपस्थिति नहुनु नै हो। सम्माननीय सभामुख महोदय, विषयहरू सदनमा उठान गर्दै गर्दाखेरि आफ्ना क्षेत्रका मतदातालाई मैले विषय उठाएको छु है भनेर आश्वस्त पार्न मात्रै उठाइने गरिँदैन। उठाइएका विषयहरू, जायज विषयहरू राज्यले सम्बोधन गर्छ भन्ने अपेक्षासहित उठाइन्छ र नागरिक स्तरमा पनि अपेक्षा सोही बमोजिम नै हुन्छ। मैले यति भनिरहँदा गत वर्षको केरा किसानको 2.5 करोडको बिमा भुक्तानीका लागि 13 महिना लागेका आवाज यो सदनमा उठ्दै गर्दा म सरकारलाई, सम्बन्धित मन्त्रालयलाई प्रश्न गर्न चाहन्छु, आज उठाएको यो विषय 13 महिनासम्म किन अड्कियो र कहिले जान्छ केराको बिमा भुक्तानी? यो विषय सरकारले, सम्बन्धित मन्त्रालयले भन्नुपर्ने हुन्छ। आज किसानका लागि जति पनि सदनमा मैले मुद्दाहरू उठाएको छु, केही मुद्दाहरू सम्बोधन भइ पनि राखेका छन्, तर ती एकदमै फलोअप पटक पटक गर्न पर्ने, महिनौ लाग्ने गरेका छ। यसपटकको यो चितवनको क्षति, किसानहरूको क्षतिका लागि तत्काल सरकारले कदम चालोस्, तत्काल सम्बन्धित मन्त्रालयले ध्यान पुर्याओस्। धन्यवाद।
मान्य सदस्य विक्रम पाण्डे, समय 4 मिनेट।
सभामुख महोदय, आज